सुनाइ पाठ 7, भ्रमण। सानु र नानु 5 कक्षामा पढ्छन्। उनीहरू विद्यालयको चौरमा बसेर कुराकानी गर्दैछन्।
ए नानु, हेर त बगैँचामा कति राम्रा फूल फुलेछन्। आहा, कति राम्रो गुलाफ।
वसन्त ऋतुमा पनि फूल नफुले कहिले फुल्छ त? अझ यस बेलामा विभिन्न रमाइला ठाउँ घुम्न पाए झन कति आनन्द हुन्छ। पोहोर साल बुबासँग पाल्पाको श्रीनगर गएकी थिएँ, कस्तो रमाइलो भयो।
म त खास घुमेकी पनि छैन। घुम्दा कसरी रमाइलो हुन्छ मैले थाहा पनि पाएकी छैन।
सानु, मलाई त घुमफिर गर्नै पर्छ भन्ने लाग्छ। नयाँ नयाँ कुरा देख्न पाइन्छ, नयाँ ठाउँ, नयाँ संस्कृति र नयाँ परिवेशबारे थाहा पाउँदा कस्तो रमाइलो हुन्छ।
साँच्ची भन त, अरू के के फाइदा हुन्छ?
घुमफिरबाट ज्ञान र मनोरञ्जन दुवै पाइन्छ। ज्ञान र अनुभव साटासाट गर्न सकिन्छ।
यसैका लागि विदेशी पाहुना नेपाल आएका हुन्?
हो त नि, उनीहरू यहाँका धार्मिक, सांस्कृतिक र रमणीय स्थल घुमफिर गर्छन्। आजभोलि हामी पनि घुमफिर गर्न मन पराउँछौँ।
गत वर्ष विद्यालयबाट भ्रमणमा जाने हो भन्दा मैले नजाने भनिदिएँ। यस वर्ष त जसरी भए पनि जान्छु। विद्यार्थीले त शैक्षिक भ्रमण नगरी नहुने रहेछ।
ल, घन्टी पनि लाग्यो, अब कक्षातिर जाउँ।
दुवैजना कक्षातिर लाग्छन्।